तपाईँहरूले नि यो भिडियो गएपछि अब कमेन्ट गर्नु होइन, अब फालम कि बच्चा जन्माम के गरौँ साथीहरू होइन।
मेरो बुढीले सोचेर गएको हुन्छ एउटा, तर गरिदिन्छ अर्को के साथीहरू।
एक महिनामा 3 किलो घटेछु के गर्ने होला यार,
ठिकै भयो नि, के गर्ने र जन्माउने बच्चा।
मनभित्र फेरि आगो बनिसक्थ्यो क्या साथीहरू।
Hello everyone, welcome back to our YouTube channel. हिजोको अवस्था एकदम धेरै गम्भीर थियो। आज चाहिँ के फुड च्यालेन्ज गराउँछु भनेर चाहिँ मेरो बुढीले सोचिरहेको थियो होइन, बट के गर्नु साथीहरू, ऊ चाहिँ अलिकति रुगा खोकी ग्रस्त भएको छ अहिले।
अच्छा।
त्यही भएर साथीहरू अब साउनको महिनामा स्टार्टिङमा त हरियो हरियो हुनु पर्यो नि त, तर हामी चाहिँ सेतो भएको छौँ, don't mind, गरौँला। साउनको महिनैभरि गरे पनि हुन्छ हरियो, केही छैन साथीहरू।
Yes,
सुरुमै गर्नुपर्छ भन्ने छैन, सक्नेले सुरुमै गर्लान्, नसक्नेले बिचमा गर्लान्, लास्टमा गर्लान्, जता भयो नि गरे त भयो।
control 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 control.
त्यो भएर हो साथीहरू होइन। अब यहाँ चुरा पनि छैन, केही पनि छैन।
बिरामी हुँदाखेरि धेरै नबोला।
चुरा त अस्ति ल्याएको कि चुरा लगाउन पनि पाएको छैन मैले, चुरा हिजो लगाइदिएको फुपूले लगाएर भ्याइसक्नु भएछ। त्यो भएर चाहिँ अब चुरा मेहेन्दी अब हरियो लुगा लगाउँला हामी, केही छैन साथीहरू। यत्रो महिना बाँकी छ, भर्खर त साउन लाग्दैछ।
बात तो सही है।
त्यो भएर चाहिँ अब आज अलिकति प्रेसर लो भयो कि भन्ने शङ्का लागिरहेको छ। त्यो भएर चाहिँ अब कहिलेकाहीँ त प्रेसर पनि त चेक गरिराख्नुपर्छ नि त हामीले, किनकि अब मैले त झन् अहिले खानपिनहरू त्यसरी बारिरहेको छु, डाइटिङमा लागिरहेको छु, त्यही भएर पो हो कि मलाई चक्कर लागेको, यताउता कमजोरी फिल भएको, प्रेसर लो भएर भन्ने हिसाब छ। त्यसैले चाहिँ साथीहरू अब हामी यसो जाँदैछौँ हस्पिटल। फर्स्टमा हस्पिटल गएपछि अरू ठाउँमा पनि हाम्रो आज धेरै काम छ साथीहरू।
अच्छा, सो अब चाहिँ हामीहरू सर लाएर जाउँ पहिला सुरु चाहिँ हस्पिटल। ल त गाइज, अहिले चाहिँ हामीहरू यहाँ क्लिनिकमा आइसकेको छौँ होइन। अब यहाँ चाहिँ अब के भन्नुहुन्छ सरले, कस्तो भन्नुहुन्छ, त्यो सबै कुराहरू म हजुरहरूलाई अपडेट दिने नै छु होइन। अब let's see, मेरो बुढीलाई सर्वप्रथम चाहिँ चेक जाँच गरौँ है त। ओके, अहिले चाहिँ यहाँ मेरो बुढीलाई चाहिँ चेक जाँच पनि गरिसकेको छौँ होइन। उहाँले चाहिँ के भन्नुभयो भनेपछि अब डाइटिङ एकदम बेसी भयो अरे, डाइटिङको मात्रा एकदम बढी भयो, त्यही भएर चाहिँ विकनेस आइरहेको छ।
साथीहरू यस्तो खुसी लाग्यो जेसुकै होस् सोर्यो। साथीहरू 3 किलो घटिसक्यो, योभन्दा बढी के चाहियो मलाई। आम सो एक्साइटेड साथीहरू। भात खाएर आएको, मासु र भात खाएर आएको, तै पनि यहाँ 55 केजी सक्यो भनेपछि म कति घट्यो होला क्या साथीहरू एक महिनामा।
तर आफ्नो शरीर त खतम हुन लाग्यो नि त बेबी।
खतम। त्यो प्रेसर पनि धेरै नै लो रहेछ साथीहरू मेरो, अनि प्रेसर लो भएर हार्टबिटहरू बढेको रहेछ कि, त्यही भएर धौबा रहेछ।
यस, अब त्यही भएर चाहिँ धौबा रहेछ। सो अनि रुगाखोकी त्यस्तो त केही पनि रहेनछ। सो अहिले चाहिँ मेरो बुढीको लागि चाहिँ के दिनुभएको छ त डाक्टरले?
के अरे जीवनजल, जीवनजल साथीहरू एक महिनामा 3 किलो घटेछु के।
जीवन जल। फाइनली साथीहरू, अहिले चाहिँ हामीहरूले सबै कामहरू सकिसकेको छौँ होइन। सो अब चाहिँ हामीहरू टक्क लाएर यहाँ नास्ता सास्ता खान बसेको छौँ। सो काम चाहिँ के के थियो भनेपछि ब्याङ्कमा हल्का केही कामहरू थियो, त्यो गरिरहेँ। अनि त्यसपछि मेरो बुढीको केही सामानहरू पिकअप गर्नुपर्ने थियो, त्यो सामानहरू पनि पिकअप गरिसकेको छौँ होइन। अनि साथीहरू, यहाँको चाहिँ एकदमै स्पेसल हाम्रो कोलपुरको इफ तपाईँहरू आउनुभयो भने चाहिँ यो चाहिँ खाना नभुल्नु होला। यो चाहिँ इलाकाको साइडतिर हाम्रो एकजना दिदीले एकदम मिठो मिठो बनाउनुहुन्छ है। यो चाहिँ सुकुटी मोमो, बफ मोमो पनि भन्दा पनि ए मोमो अरे के फेरि सुकुटी चाउमिन साथीहरू, यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ, कुरै छोड्दैन के। Wow, it's delicious.
हेर्ने सुकुटी चाउमिन मम्मी यस्तो खाइदिएपछि हुन्छ त कहिले जिन्दगीमा। के अरे इटिङ च्यानलको च्यालेन्ज गर्ने बेलामा यहाँबाट सुकुटी चाउमिन लग्थ्यौँ नि, त्यो चाहिँ यहीँबाट नै थियो साथीहरू। अहिले फुपू घरमा गएर साथीहरू मेरो वेट लसको बारेमा भन्छु है म, फुपूको कस्तो रियाक्सन आउँछ त। I'm so excited साथीहरू।
सो गाइज, यो भिडियोमा चाहिँ होइन, हामी त फुपूको घर जान्छौँ होइन, तर एउटा टपिक लिएर जान्छौँ, तर त्यहाँ हुन्छ अर्को टपिक। मेरो बुढीले सोचेर गएको हुन्छ एउटा, तर गरिदिन्छ अर्को के साथीहरू।
क्या बात कर रहे हैं बाबा?
त्यस्तो के चिज गर्छ त्यो तपाईँहरूले त फुल भिडियो हेरेपछि मात्रै थाहा हुन्छ होइन। सो तपाईँहरू चाहिँ एकदम मजाले हेर्नुहोस् होइन, त्यहाँ चाहिँ आखिर के हुन्छ त त्यस्तो।
यो चोट त फुपूलाई पो लगाइसकेछ त साउन त को ए हरियो टिका पनि हो आज।
होइन।
ल हेर्नु साथीहरू, अस्ति फुपूलाई र मलाई मैले चुरा ल्याएको थिएँ साथीहरू, फुपूलाई हिजो ल्याइदिएको थिएँ, हिजो ल्याउने बित्तिकै लगाइहाल्नु भयो।
शर्मा गई।
अझ मेहेन्दी पनि, खै मेहेन्दी देखाउनु त यहाँ। ल हेर्नुहोस् यहाँ बुट्टा, आमामा
कान्छो छोराले लगाइदिएको
त्यसले यस्तो लगाउनु जाने खा त।
यसले लगाइदियो होइन पहिला, भित्रभित्र छन् नि, त्यसले बनाइदियो अनि फेरि अरू मैले बनाएँ।
माशाअल्लाह, सुभान अल्लाह, क्या कारीगरी है।
ल त साथीहरू आइयो। अब यहाँ बेम मलाई देखाउनु त, फुपूसँग म एउटा सल्लाह गर्छु कि। त्यहाँ डाक्टर साहबले के भन्नु भनेपछि उता हेर्नु न यता नहेर्नु न क्यामेरातिर, चक्कर लाग्यो यताउता भन्नु नि त।
घोसला नै फुपू, घोसला नै।
कसैले घोच्लान् विचार गर्नु।
ओ भाइ, ओ भाइ।
यहाँ त म केले खोज्दैन क्या। डक्टरले चाहिँ के भन्नु भनेपछि ऊ भएर रहेछ कि
घर छैन है प्रेग्नेन्ट।
हो त्यसै होला।
लाजै लाग्यो।
साँच्चै भन न।
के गर्ने होला यार।
हो कि छ?
अँ त्यो त्यही भएर रहेछ, चक्कर लाग्यो। कस्तो भएको थियो मलाई हिजो धौ भएको थियो कि नै हिजो साथीहरू, म त सुतेको सुते यहाँ त पखाउँदा अन्त बेबी
के भयो त? राम्रो त भयो त, राम्रो त भयो त।
के हुन
हो।
ठगिन के यिनले?
हिजो कस्तो भएको थियो मलाई होला भन्नु तपाईँले।
भएको थियो, भएको थियो।
आ त यतिको एक्टिभ छु क्या साथी। हिजो त म यहाँ ढलेको ढलेको कि उठेर मलाई बोल्ने पनि जाँगर थिएन। अन्त अहिले त हस्पिटल गएर आएको त्यस्तो भन्छ नि यार, दम पऱ्यो म त।
राम्रो त भयो त। अब ठिकै भयो नि, के गर्ने र जन्माउने बच्चा।
के गर्ने होला यार।
ठिकै भयो नि, के गर्ने र जन्माउने बच्चा।
नाइके अहिले फेरि हुन्छ नि त, फेरि अहिले कमाइ यताउता छोरीको गरेर फाल्ने भन्ने सोचेको म, फाल्ने भन्ने सोचेको म।
फालेपछि पछि फेरि म बस्ला। फालेपछि पछि फेरि म बस्ला। किन फाल्ने र जन्माउने हुर्किन्छन्।
त्यही भएर हाम्रो युट्युब फ्यामिलीसँग पनि हामीले सेयर गरिरहेको छौँ होइन कि अब यस्तो भयो, अब सल्लाह मिल्छ नि त। त्यही भएर चाहिँ यस्तो यस्तो भएछ, अब के गर्ने होला भनेर चाहिँ भिडियो बनाउँदै आएको।
Really, nigga?
म त टेन्सन लाग्यो साथीहरू, नसोचेको। म त डाइटिङ गरिरहेको थिएँ, प्रेसर लो भयो होला भनेर हस्पिटल गएको, त्यस्तो पो भन्नुहुन्छ हस्पिटलमा त।
कुछ भी।
म त दङ परि नसारो यिनीहरू कति कता के गरे पनि थाहा हुँदो रहेछ त।
खै त खै,
थाहा पाउनु न र छाम्नु न,
कहाँ थाहा पाउँछु मैले?
यस्तो गरेर थाहा पाउँदो रहेछ नि त।
दुई त मुटु भट्किन्छ अरे, दुई त मुटु भट्किन्छ अरे।
आप कहाँ थे ज्ञानी बाबा?
पिसाब चेक गरिन देखा
चेक गरेको त त्यहीँ हस्पिटलमा। अँ अँ अँ
हो, दुईटा देखाउँछ रातो।
दुईटा देखाउँदो रहेछ।
के भयो? राम्रो भयो नि त।
नाइके फाल्नु जस्तो लागिरहेको अहिले किन
नफाल, बेलैमा जन्मायो हुर्किन्छन्, आनन्द हुन्छ।
लाजे भयो कि यार, बर्दिया कसरी भन्ने होला है।
के लाज हुन्छ र?
तपाईँ भनिदिनु न मम्मीलाई, बर्दिया मम्मीलाई, मलाई अप्ठ्यारो लाग्यो कि।
भनिदिने।
अँ सल्लाह गर्नु यस्तो यस्तो भएर चाहिँ टिकाको। अनि त्यसपछि अब के गर्ने, अब सल्लाह त लिनु पऱ्यो नि त साथीहरू। अब अस्ति भर्खर अब नभनेर अब यस्तो गऱ्यो भने चाहिँ भोलि बिहान बिरामी भयो केही भयो थाहा पायो भने चाहिँ नराम्रो हुन्छ। त्यो भएर हामीले अब तपाईँहरूसँग पनि सल्लाह गरेछौँ, अब यहाँ फुपूसँग पनि सल्लाह गरिरहेछौँ के गर्ने भनेर। अब फुपूको सुझाव अब फाल्ने कि नफाल्ने,
नफाल्ने, नफाल्ने, नफाल्ने।
अब भोट जसको धेरैमा आयो त्यही गर्नु पर्ला साथीहरू। तपाईँहरूले यो भिडियो गएपछि अब कमेन्ट गर्नु होइन, अब फालौँ कि बच्चा जन्माम के गरौँ साथीहरू होइन। म दोधारमा परेको छु, त्यही भएर चाहिँ मैले अब सल्लाहको जरुरत छ नि त मलाई धेरैको। अब फुपूको त अब
Here I come.
Vote अब नफाल्नेमा आइहाल्यो होइन। अब मम्मीले के भन्नुहुन्छ, टेन्सन लाग्छ कि मलाई, खै फोन गर्नु त।
मम्मीले पनि नफाल्ने भन्नुहुन्छ क्या?
तपाईँले भन्नु है, म उ गर्छु है, मलाई अप्ठ्यारो लाग्यो कि। टिका यहाँ एकछिन भनेर नभन्नु है फेरि, मलाई फोन गरेर भनिन अहिले टिकाले।
मम्मीले पनि नफाल्ने।
अनि त्यसपछि अनि यस्तो यस्तो भएछ बच्चा बसेर चाहिँ त्यही भएर चाहिँ त्यस्तो भएको, अनि के गर्ने भनेर भन्नु, यहाँ छिन भनेर नभन्नु होला है फेरि।
हेलो दर्शन दाइ, दर्शन सुन्ने छैन? हजुर सन्चै हुनुहुन्छ? हो, यहाँ फेरि परे छैन, घाम लागिरह। दिदी खै त? हो, फोन दिनु त कुरा गर्न त।
अभी मजा आएगा ना भिड़ो।
दर्शन
भाग्यमानी।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
हो।
केटाकेटी कहाँ छन् त? सन्चै छन्?
निशान स्कुल गएको के रे, फुच्चे बल खेल्न गएको।
ए, पानी आएन त्यहाँ?
आ छैन, घाम लागिरह।
ए, यहाँ त अघि पानी आएको, फेरि घाम लागेको थियो, अहिले फेरि पानी आयो।
हो। एउटा खुसीको कुरा सुन्नुहुन्छ? एउटा खुसीको कुरा सुन्नुहुन्छ?
के कुरा हो के?
अब टिका त अब हजुरआमा बन्ने भइयो छिटै।
के टिका?
टिका के टिका त अब सुत्केरी हुने भइछ नि त। टिका त अब सुत्केरी हुने भइछ नि त।
मैं कब हो गया ये?
हामीले टिका?
अँ
ए, भाउ त नबजाऊ, भाउ त नबजाऊ, पकाउन म कुरा।
हो के, मलाई त्यही भन्दै थिइन् फोन गरेर। अनि
अँ हो, पस्किँदै यहाँ पाखाभरि।
अस्ति
यहाँ त पाखाभरि बग्यो हो।
त्यसै त्यसै
को त्यो भन्ने खैले त्यो आज
आछैन के मलाई फोन गरेर भन्यो के अनि मलाई मम्मीलाई भन्न लाज लाग्यो, मम्मीलाई भनिदिनु त फुपू अनि भन्दै थिइन् के।
तँलाई ढाँटी।
हिजो त यहीँ आएको थिएँ, मलाई चक्कर लागिरहेछ, के भएको छ खै सन्चै छैन अचेल भन्दै थिइन्। अनि मैले भने चेक गराउन अनि गएर भने अहिले त फोन गरेर म त भइगएछु भन्छन्। अब के गर्ने होला, मम्मीलाई भनिदिनु, म त के गरौँ, राख्ने हो कि फाल्ने हो, अहिले जन्माएर के गर्ने हो भन्छन्। अझ मैले त राख भनेको के अरे।
मम्मीलाई फोन गर भनेस् त अहिले फोन राखेपछि के गर्थे?
ल ल मम्मीलाई फोन गरेर भन्छु, के गर्ने हो, फाल्ने हो कि राख्ने हो? अब
त्यो टिका आएको छ क्या तिमीहरूले कोल्टी परेर हेरेछौ घाम
म भिडियो कल गरेको छु कि के कोल्टी परेर हेर्ने हो र?
खै देखा त त्यहाँ वरिपरि कता कता देखा त टिकालाई त कोठाभरि देखा त।
ल
हो त्यो झोला कसको हो? त्यो झोला त्यहाँ खाटमाथि राखेको हो त्यो।
यिनीहरूले मलाई ठगे कि जस्तो लाग्यो कि यिनीहरूले मलाई ठगे कि जस्तो लाग्यो कि यिनीहरूले मलाई ठगे जस्तो लाग्यो। यहीँ आछिन् के, यहीँ आछिन्, अझ त्यही भन्छन् के अरे मम्मीलाई भनिदिनु, मलाई लाज लाग्यो फुपू भनिन् अनि मैले भनिदिएको।
हो मम्मीलाई भन्ने लाज मान्छे कहिलेदेखि लाज मान्ने अरे?
खै आजदेखि त होला।
ए सुन्नु, त्यहाँ उ गर्न गएको नि पुरै चक्कर लाएर म त पुरै बेहोस हुने जस्तो भएर अनि गएको त प्रेसर लास्टै लो भएर रहेछ, 3 किलो घटेछु, 3 किलो।
गर्मी त्यो त मैले हिजो प्रेसर लो त होला भनेको थिएँ त।
हिजो त पुरै यहाँ फुपू घरमा आएको, हिजो दिउँसभरि यहाँ सुतेको सुतै गरेँ, उठेर बोल्न पनि सकेको छैन, यस्तो धौ भएर हिजो त फेन्टो हुने जस्तो भयो अनि सकिँदै सकेन। अनि आज त जाम भनेर अनि गएको त पुरै प्रेसर लो भएर रहेछ त, त्यत्रो घटेछु त नि। त्यही भएर खुसी खबर भएन त, 3 किलो घटेको यहाँ मान्छेलाई कति खुसी लाग्छ।
अनि त्यो किन ठगेको त मलाई फेरि?
सरी
तपाईँलाई त अलिकति मजाक मस्ती गरेको
अझ लाज लागेको आफूले भन्दा, अब तर यिनले लाज मान्ने।
लाज लाग्छ नि, साँच्चीकै भएपछि त लाग्छ नि, होइन बेबी?
हमको नहीं पता।
बेबी आज खत्रै प्र्याङ्क गरिदिएको त। यो त कुनै स्क्रिप्टमा थिएन त बेबी हाम्रो, आज त प्लानमा थिएन त।
हामी प्लानिङ गरेर कहिले भिडियो गराउँछौँ र?
प्लानिङ हुनु पर्यो त, बुढोलाई कमसेकम भन्नु पर्यो कि मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर। एक्कासी अन the spot आएर पुरा टपिक नै चेन्ज हानिदिने, एउटा कुरा गर्छु भनेर आउने अनि अर्को कुरा हानिदिने।
अन्त त्यो भन्ने त्यहाँ मैले भन्थेँ नि, उसँग गरेर चाहिँ मेरो यति किलो त्यो के अरे
यति कुलो, यति कुलो, अनि त्यसपछि दुईटा कुली, अनि कुली कुली गर्ने फेरि दुईटा मिलेर।
नै के यति किलो चाहिँ मेरो फुपू लस भएछ, त्यही भएर मलाई चाहिँ प्रेसर लो भएर यस्तो भएछ भनेर भन्ने भनेर आएको थिएन। त्यो भन्ने बेला चाहिँ मेरो दिमागमा पनि थिएन। त्यहाँ यहाँ आएर फुपू यस्तो यस्तो भने होइन, त्यति बेलासम्म मेरो दिमागमा थिएन। त्यो अन the spot मुखबाट निस्केको कुरा हो कि त्यो।
बड़ा हरामी हो बेटा।
मैले पनि सोचेको थिएन मैले यो बोल्छु भनेर, फ्याट्ट निस्क्यो मुखबाट। त्यसपछि एक्टिङ सुरु भइगयो मेरो।
फुपूले फेरि सिरियस सोचिदिनु भयो।
फुपू त झन् सिरियस एकदम गहिरो पारामा गइहाल्नु भयो।
ओहो, यो यस्तो टपिकमा चाहिँ हामीले प्र्याङ्क गरिरहेको थिएनौँ नि त, त्यही भएर चाहिँ अब यो टपिक पनि प्र्याङ्क गर्ने लायकको टपिक रहेछ भन्ने कुरो बुझ्यो।
मम्मीले पनि अब विश्वास मान्नुहुन्थ्यो, अस्ति हामी उहाँ बर्दिया नभएको भइदिए विश्वास मान्नुहुन्थ्यो। बर्दिया भएर अब सबै काम कुरो देख्नुभयो, बिच्कियो ताल। त्यही भएर हो साथीहरू।
कस्तो काम कुरो हो फेरि?
नै अब हुन्छ नि त।
फेरि भ्युअर्सले फेरि उल्टो सोच्नु होला, फेरि गाह्रो छ फेरि। कस्तो काम कुरो देख्नु हुँदो रहेछ र सासु आमाले पनि।
अब हामी ऊ के नै गर्ल्स प्रब्लम हुन्छ नि त साथीहरू, महिना महिनाको त्यो कुराहरू अब मम्मीले देख्नुभयो, त्यही भएर थाहा पाउनुभयो नि त।
ए ए
ए अस्ति भर्खर यस्तो भएको थियो, कहाँबाट हुन्छ नढाँटै भनेर भनिहाल्नुभयो फुपूले, बिच्क्यो मम्मीले। अब फुपूले त नदेखेको के अरे होला त नि भन्ने भयो। झन् हिजो आएर म यहाँ सिरियस भएर सुतेको, उठ्न पनि नसकेको, बोल्न नसकेको देखेपछि साँच्चीको भयो कि क्या हो भन्ने भयो कि।
सो साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई एउटा प्रश्न गर्न गएँ है त।
अच्छा।
के प्रश्न भनेपछि साथीहरू होइन, यदि होइन, हुन त अब हामी त अब ठुलो भयौँ, अब त हामीलाई त अब रिलेटिभ्सहरूले अब दिनुहुन्न होइन, अब सानो सानो हुँदाखेरि दिनुहुन्थ्यो होइन। अब अझै पनि कतिपय ठाउँहरूमा चाहिँ हाम्रो रिलेटिभ्सहरू गएर चाहिँ दिनुहुन्छ, अनि त्यसपछि आफू आउँदाखेरि आफू जाँदाखेरि या भने कहीँ पनि भइसकेपछि चाहिँ दिने चलन हुन्छ नि त। हाम्रो नेपालको यो चलन के पैसा दिने चलन के, आफन्तीलाई सानोलाई अलि यताउतालाई जस्तोलाई भए पनि पैसा दिने चलन हुन्छ नि त। अनि यो जुन पैसा छ नि साथीहरू, एक्सपिरियन्सवाला मान्छेले मात्रै भन्नु होला है, कतिचोटि नाइ भनिसकेपछि मात्रै त्यो पैसा लिनुपर्छ कि त्यो आफन्तीबाट। एउटा सीमा त होला नि साथीहरू, यतिचोटि नाइ भनिसकेपछि त्यो पैसा चाहिँ स्वाट्ट तानिहाल्ने के, धेरैचोटि नाइ भन्यो भने त फेरि गोजीमा गइहाल्छ त्यो पैसा। अनि कतिचोटिसम्म नाइ भन्न सुहाउँछ के, एक्सपिरियन्सवाला मान्छेले मात्रै भन्नु पर्यो के साथीहरू। तपाईँहरू कसमा कति धेरै एक्सपिरियन्स रहेछ यो विषयमा चाहिँ, कतिचोटि चाहिँ हामीले नाइ भनिसकेपछि त्यो पैसा फ्याट्ट हामीले तानिहाल्नुपर्छ। त्यो चाहिँ तपाईँहरूले आज कमेन्ट गर्नु पर्यो, किनकि यो चाहिँ हजुरहरूसँग चाहिँ सोधिएको प्रश्न हो होइन। हजुरहरूमा कतिको एक्सपिरियन्स छ त यो होइन, हजुरहरू कतिको यो कुरामा चाहिँ एकदम खुङ्खार, एकदम माहिर, एकदम हुनहार हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला साथीहरू।
ओके।
फुपूले भन्दै हुनुहुन्छ कति रे फुपू?
एक दुईचोटिसम्म भन्ने अनि लिने। नाइ नाइ भन्ने, नाइ नाइ भन्ने अनि लिने हो।
दुईचोटिसम्म भन्ने रे, नाइ नाइ भयो भन्ने रे। अनि हजुरहरूको थिङ्किङमा चाहिँ कतिसम्मको लाग्छ? Comment down.
ल मेरो एक्सपिरियन्स सुन्नु न। सानो सानो हुने बेलामा है, अब आउन पाउन आएपछि सोचै के जाने भनेपछि ए आज त घरमा पाहुना आउनु भएको छ, अब उहाँले त पैसा दिनुहुन्छ। यहाँको मामा जानुभयो भने त जहिले पैसा दिनुहुन्थ्यो के, 200-300 दिनुहुन्थ्यो यार मलाई त, यस्तो खुसी लाग्थ्यो।
मामाले
अबि मामा गयो भने त मलाई लुकाएर लौ भान्जी भनेर 200-300 400-500 दिने के, त्यति धेरै त मलाई कोहीले दिन्थेन कि सानोमा, कसम।
ल हेर।
धेरै दिने भनेको यही मामा, यहाँको मामा हो गएर। अनि त पुरा पाहुना गयो भने खुसी हुने, आज त पाहुना आछन् पैसा दिन्छन्, अनि पैसा दिने कि लौ भनेर, कोहीले त 5-10 रुपियाँ दिन्छ नि लौ भनेर, अनि नै भयो लाग्दैन भन्ने मनभित्र फेरि आगो बलिसक्थ्यो क्या साथीहरू। जबरजस्ती त्यो पैसा गोजीमा हाल्दै पनि हुन्थ्यो, जबरजस्ती यस्तै गरेर हात तानेर यहाँ दिएर यस्तो गर्दा हेर्दै पनि हुन्थ्यो जस्तो लाग्ने है। लौ लौ भनेर टाढैबाट भन्ने, अब त्यहाँ गएर टिप्न मान्छेलाई मरे जस्तो लागिसक्यो, नै नै भन्यो। एक मनले सोध्छौँ कि ए भगवान् त्यसले त अब गोजीमा लैहाल्छ क्या, लग्दैन भनेर भन्ने सोच्ने है। अलि 2-3 चोटि भने भइदिए हुन्थ्यो, 4-5 चोटि कर लगाएको भइदिए हुन्थ्यो भन्ने सोच हुन्थ्यो है मलाई चाहिँ। अब अरूलाई कस्तो हुन्थ्यो थाहा छैन, अलिक 4-5 चोटि भनेको भइदिए हुन्थ्यो, 2-3 चोटि भन्यो भने चाहिँ म झिकिहाल्छु गएर भन्ने सोच्थेँ कि मैले मनमा नै। अनि लौ लौ भन्थेँ, एक दुईचोटि त कसममै लग्दैन भनेर गोजीमा हालेर नै गहन के त्यो पाहुनाले। मलाई यति रिस उठ्छ त्यसपछि, हे भगवान् मैले चाहिँ किन धेरै घमण्ड देखाएँ हामीलाई, त्यो पैसा मैले टपक्क टिपेर ल्याउनु पर्ने, म कति के भयो मलाई भनेर तिनीहरू गइसकेपछि म ढुङ्गामा टाउको ठोकौँ जस्तो हुने साथीहरू, त्यस्तो चाहिँ हुन्थ्यो मलाई होइन।
अनि
त्यसो भए आफ्नो एक्सपिरियन्स अनुसार कतिचोटिसम्म चाहिँ नाइ भन्दा ठिक होला?
दुईचोटिसम्म मात्रै, त्योचोटि धेरै भन्यो भने चाहिँ लग्दैन भनेर लैहाल्छन् पैसा।
के ल ल पैसा भन्छन्, भयो लान्न भन्छन् है पहिला के, भयो लान्न, लौ कि लौ राख भनेपछि अनि राख्छन्।
हो
राखिहाल्नुपर्छ कि?
दुईचोटिमा राखिहाल्छन् के, दुईचोटिमा राख्नु परिहाल्छ।
त्यही त, त्योभन्दा धेरै कर लगाउनै सकिन्न नि झ्याउ लाग्छ।
अनि धेरैचोटि कर लगायो भने त दिन्नन्।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी।
नहीं नहीं, मतलब।
अनि
फुपूलाई पनि एक्सपिरियन्स रहेछ त्यसो भए।
सबलाई हुन्छ क्या बेबी।
हाम्रो फुच्चीले के गर्छ है, पाहुना आयो भने त्यो खेल्न जान्न के, अब कति दिन बस्छन्, अब 2-3 दिन बस्ने भएपछि अब अगाडि खेल्न जान्छ, अब जानको दिन्छ भने चाहिँ त्यो खेल्न जान्न, किनकि त्यसलाई
पैसा चाहिन्छ।
पैसा दिन्छन् भनेर खेल्न जान्न के। मलाई के भन्यो, मम्मी भन्यो, हजुर भने, म खेल्न किन जान्न हजुरलाई थाहा छ भन्यो के मलाई, नाइ थाहा छैन भन्यो के। अनि के हो नि भन्न त भने, किनकि म खेल्न किन जान्न भनेपछि पैसा दिन्छन् भनेर म खेल्न जान्न के, पैसा दिन्छन् अनि आएको पाहुनाले घर जाने बेला पैसा दिन्छन्, त्यही पैसा दिन्छन् भनेर म घरै बसिरहन्छु, त्यही भएर खेल्न जान्न भन्थ्यो के।
गजब बेइज्जती है।
धेरै टेक्निक हुन्छ नि साथीहरू, तर केटाकेटीलाई चाहिँ आश लाग्छ
त्यसले पनि
केटाकेटीको पनि यति धेरै दिमाग हुन्छ आजभोलि?
कि हुन्छ नि बेबी यार, आश लाग्छ कि हामीलाई पनि हुन्थ्यो, हामीले बिर्सेको हो,
नै, म हाम्रोमा त त्यति धेरै आउनुहुन्थेन यार रिलेटिभ्स।
त्यही भएर हो। नत्र भने जसको घरमा चाहिँ आउन पाउन आउँछन् नि उनीहरू केटाकेटीलाई चाहिँ कस्तो भनेर आश लाग्छ कि
एकचोटिमा भइगयो भन्छ, भयो भयो के रान्दिनु भन्छ, यसरी हात मिचेर के, अनि पछि अर्कोचोटि दिँदाखेरि अनि समात्छ क्या।
हो, फुच्चेलाई बोलाउ त, फुच्चेलाई सोधौँ। अब हाम्रो अलिकति केटाकेटीमा चाहिँ उहाँ नै हुनुहुन्छ अहिले हामीसँग फिलहाल होइन, उहाँसँग नै सोधी हेरौँ न त साथीहरू, उहाँको प्रश्न चाहिँ कस्तो आउँछ है त। कोही पनि पाहुनाले रिलेटिभ्सले आएको बेलामा पैसा दिँदाखेरि कतिचोटि नाइ भन्दा ठिक हुन्छ बाबु?
धेरैचोटि।
धेरैचोटि नाइ भनिदिने अनि लगिदियो भने तिनीहरूले पैसा गोजीमा हालेर ए यसले त लग्दो रहन्छ भनेर गोजीमा हालिदियो भने
लग्दैन भन्ने।
के हुन्न?
अच्छा, हमको सिखा रिया है।
अनि पछि रिग्रेट हुन्न?
नै।
रिग्रेट हुन्छ रे त पछि त।
हुन्न।
तर लग्छस् किन तिनीहरूले पैसा लग भन्यो भने?
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर 1 का कमीना है।
हो र?
लग्दैनस्? तर आश लाग्छ किन तिनीहरूले पैसा दिन्छन् भनेर?
यहाँ मम्मीले अर्कै कुरा राखिसक्नुभयो।
ठुला कुरा गरे यसले। अब यसले ठुलो कुरा गरे।
अस्ति के भन्दैछ भन्छ?
के भन्थे?
मम्मीको पाहुना आएबेला खेल्न किन जान्न थाहा छ हजुरलाई भन्यो।
बस हवा निकल गई।
ठुलो कुरा गरे कि बेबी यसले क्यामेरामा?
क्या हो?
साथीहरू, अचेलको केटाकेटी पनि यति बाठा भइसकेको छन्, क्यामेरामा कसरी के बोल्नुपर्छ भन्ने कुरा उनीहरूलाई भिडियो
सबै जाने नि क्या।
सब थाहा
हेरेर सब नलेज छ के, यिनीहरूले हामीलाई बेचिदिन्छन्।
आलू ले लो।
हामी त जे हो त्यही बरु ए लाज भयो नि होस् जेसुकै होस्, तर आफ्नो एक्सपिरियन्सको कुरा त भन्न पर्यो नि त साथीहरू, अनेस्ट भएर। हामीले त्यो सोध्छौँ, उनीहरूले के भन्छन् लाज हुन्छ यो बोल्न हुन्न भनेर उनीहरूले त्यो कुरालाई मिलाएर बोल्छन् के।
सब थाहा पाएन क्या आजभोलि।
अब भाग्यो अब भन्ने बित्तिकै पोल खोलिन लाग्यो भने धेरै जो नाइ भन्ने अब
धेरैचोटि नै भनिदिने रे।
हामीले एक दुईचोटि भन्ने
पैसा लगायो भने के हुन्छ र, केही पनि हुन्छ, लग्यो लक्षण गरेर हेर्नु
कैसा लगा मेरा मजाक?
जान्न के आफैले भनेको।
आज एक्सपिरियन्स ट्राई पनि गर्नुपर्छ है अलि जाने बेला।
अनि क्यामेरा देखाउनु लाग्दैन कि?
नै ट्राई गरौँ न। लौ सानो, लौ न, लौ न, मैले रेकर्ड गरेँ छैन कि। लौ हेर कतिचोटि नाइ भन्नु पर्दो रहेछ भन त। धेरै।
ल हेर्नु साथीहरू, मैले देखाएँ। ल साथीहरू, आज चाहिँ काममा आइयो, यताउता काम पनि सकिएन, के के भयो के के भयो, यहाँ फुपू घरमै बस्यौँ, यहीँबाट खानासाना खाएर घर जान लाग्यो। अब हामी आजको भिडियो पनि अब यहीँ इन्ड गरेर दिन्थ्यौँ। ए आयो आयो। ल त साथीहरू, आजको भिडियो पनि छोटो नै भयो होला। अचेल चाहिँ हामी अलिकति पर्सनल केही कामहरूले गर्दा अलिकति बिजी भएर हामीले राम्रोसँग भिडियो बनाउन पाइरहेको छैनौँ होइन। त्यो कुरालाई चाहिँ माइन्ड नगरिदिनु होला साथीहरू। आजको भिडियो पनि माया गरेर साथ सपोर्ट गरेर हेरिदिनु होला।
तिम्रो तल।
आजको भिडियो कस्तो लाग्यो के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा।